जवहार बस्ती गाउँ सुधार समिति द्वारा गान्धी जयन्तीको अवसरमा आज नि:शुल्क स्वास्थ जाँच शिबिर लगायत चित्रकला प्रतियोगिता सम्पन्न गरियो। जवहार बस्ती गाउँ सुधार समितिको भवनमा आयोजित उक्त चित्रकला प्रतियोगिता साथै स्वास्थ जाँच शिबिर दार्जीलिङ नगरपालिकाको कन्जर्भेन्सी विभागको निर्मल बन्धुको आयोजनामा गराएको जवहार बस्ती गाउँ सुधार समितिबाट जानकारी गराएको छ।
आज गान्धी जयन्तीको दिन जवहार गाउँ सुधार समिति साथै निर्मल बन्धुको तर्फबाट आजको यो जवहार गाउँ सुधार भागेमा जुन चाहिँ एउटा कार्यक्रम गरेको छौँ र यो कार्यक्रममा एउटा हाम्रो यो स्वास्थ्य शिविर जसको चाहिँ प्रेसर भयो, डायबिटिज भयो, यो नाप्ने हाम्रो एउटा कार्यक्रम महिनाव्यापी एउटा कार्यक्रम हुन्छ र यसमा हाम्रो नगरपालिकाबाट नै सहयोग पुगेको छ, उहाँहरूबाट धेरै सहयोग छ। साथै अर्को हाम्रो यहाँ कमिसनर हुनुहुन्छ मणि लामा, उहाँबाट पनि धेरै सहयोग पुर्याइदिनु भएको छ र सँगसँगै आज यो नगरपालिकाबाट जुन चाहिँ एउटा कार्यक्रम यहाँनिर हामीलाई गाउँमा दिनुभएको थियो कि नानीहरूबाट हाम्रो जति पनि बालक बालिकाहरू जति पनि हुनुहुन्छ उहाँहरूबाट यो फोहोर मैलाको बारेमा चित्रण गर्ने, जुन चाहिँ फ्याँक्ने मैलाहरूलाई जम्मा गर्ने मैलालाई कसरी चाहिँ समेटेर लिएर यसलाई कहाँ दिनुपर्ने, कसो गर्नुपर्ने र स्वास्थ्य र वस्त्र र सफाइको कार्यक्रममा चाहिँ कसरी यो सम्हाल्नुपर्ने भन्ने कुरोमा एउटा चित्रण यो नानीहरूबाट गर्न लागियो र धेरै नानीहरूले कमसेकम ती 40जना नानीहरूले सहभागिता लिनुभएको थियो र उहाँहरू सबैले नै आफ्नो आफ्नो तरिकाले आर्ट्सहरू गरेर रङ्गीन चित्रहरू बनाएर कसैले गाडीमा मैला हाल्दै गरेर, कसैले मैला थुपारेर लगेर फ्याँक्दै गरेर यस्तो प्रकारको नानीहरूले चित्रण गर्नुभयो। र यो आज गाउँ सुधार समितिको तर्फबाट साथै निर्मल बन्धुको साथ लिएर जुन चाहिँ यो आज कार्यक्रम भएको छ, एकदमै राम्रो तरिकाले यो कार्यक्रम भयो र तपाईँहरूलाई यो जति पनि आएर सहभागिता लिनुभएको छ उहाँहरू नानीहरूको लागि हामी समाजद्वारा निर्मल बन्धुबाट धेरै धेरै धन्यवाद दिन्छौँ। र हामी समाजका जति पनि कार्यकारिणी सदस्यहरू थियौँ, जति पनि पोर्टफोलियो समाजको जति पनि पोर्टफोलियो थियौँ, हामी सबैजना बसेर यो कार्यक्रममा आज हामीले आजको समय झन्डै 12-1 बज्न आँट्यो र यति बेलासम्म हामी बसेर यो कार्यक्रम गरेर हामी सबै नानीहरूको चित्रण पनि हामीले सबै जम्मा गरेर यो नानीहरूलाई आज यसो मिठाई पनि वितरण गरियो र उहाँहरूलाई पछिबाट गएर यसको केही रिजल्ट हुन्छ, त्यो रिजल्ट अनुसार उहाँहरूलाई हामी फेरि पनि बोलाउँछौँ होला। र यो प्रकारको कार्यक्रम हामी हर महिना स्वास्थ्यको पनि गर्दै जान्छौँ र अझै पनि समयले साथ दियो र यसरी हाम्रो कमिसनर साहबले नै हाम्रो समयलाई यस्तो यो कार्यलाई धेरै सहयोग पुर्याइदिनु भएको छ र उहाँहरूबाट सहयोग पाउँदा हामीलाई धेरै नै हिम्मत पनि भयो र उहाँहरू पनि खुसी हुनुहुन्छ। साथै हाम्रो चेयरम्यान साहबले पनि हाम्रो यो स्वास्थ्यको लागि धेरै परिबन्ध मिलाइदिनु हुँदैछ र गरेको कुरा हामी गर्दै नै छौँ र अझै पनि ठुलो उपलब्धि हुन सक्छ भन्ने चाहिँ हामी आशा गर्छौँ। र
आर्टलाई लिएर आउँछ महिलाको विषय लिएर जुन चाहिँ अवेरनेस प्रोग्रामको लागि हाम्रो गाउँलाई चुनिदिनु भयो, त्यसको निम्ति नगरपालिकालाई, दार्जीलिङ नगरपालिकालाई हाम्रो समाजको तर्फबाट मुरी मुरी धन्यवाद छ। र भविष्यमा पनि यस्ता नै प्रोग्रामहरू तपाईँहरूले हाम्रो गाउँलाई नै चुन्नुहुन्छ भन्ने हामी आशा बाँचेका छौँ। विशेष गरी महिलाको विषय लिएर गर्दा आज जुन चाहिँ यहाँ दिनुहुँदैछ, अघि नै भन्नुभयो हाम्रो पूर्व वक्ताहरूले पनि कि नानीहरूलाई नै हामीले अवेर गराउनुपर्छ र हाम्रो सिस्टम र समाज हाम्रो गाउँ सफा भएर जान्छ है। तपाईँहरूले कतिपय अब यहाँ दुःख गरेको देख्छौँ हामीले। अब नियर अबाउट यो जुन चाहिँ अहिले पाइलट प्रोजेक्ट चल्दैछ, यो नियर अबाउट 1.5 वर्ष जस्तो भयो। यसमा म पनि लागि परेको छु है। अब एउटा समाजको कार्यकारिणीको तर्फबाट भए चाहे गाउँले भएर पनि हामी लागि परेका छौँ। अनि यसमा कतिवटा हामीले के देखेको छौँ भनेदेखि चाहिँ यो हामीले दार्जिलिङ नगरपालिकालाई हामी अपिल।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.2 inches, qualification 10 pass, उमेर 21देखि 39 वर्षसम्म, स्यालेरी 51,000। PSBD custodian security गार्डको salary 62,000। Free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 2 अक्टोबर 2024 बुधबार, फ्युचर भिजन कन्सल्टेन्सी, नियर इस्कन मन्दिर, सिलगढीमा। कन्ट्याक्ट 9800888286।